Subscribe my channel and click the bell icon.
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ चेपाङ मिडिया युट्युब च्यानल र फुलबारी टिभीबाट एकसाथ उपस्थित भएका छौँ र क्यामेरामा हुनुहुन्छ हरिकुमार चेपाङ, फुलबारी टिभीको सञ्चालक हुनुहुन्छ र म छु तपाईँहरू साथमा पूर्ण चेपाङ। साइडमा एकजना व्यक्ति हुनुहुन्छ, म उहाँको परिचय एकैछिन पछाडि दिने नै छु। र तपाईँले चाहिँ यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, चेपाङ मिडिया युट्युब च्यानललाई पनि र फुलबारी टिभीलाई पनि सब्सक्राइब गर्नुहोला र सँगैको बेल घन्टीलाई पनि दबाउनु होला भनेर भन्न चाहेँ। तपाईँले यति गरिसके पछाडि तपाईँहरूको मोबाइलमा नोटिफिकेसन स्वरूप आउनेछ, हामीले यस युट्युब च्यानलबाट अपलोड गरेको भिडियोहरूको नोटिफिकेसन स्वरूप आउनेछ र तपाईँले सजिलो तरिकाले हामीले बनाइरहेको भिडियोहरू हेर्न सक्नुहुनेछ। चेपाङ मिडिया युट्युब च्यानल मार्फत पनि र फुलबारी टिभीबाट पनि एकसाथ तपाईँले हेर्न सक्नुहुनेछ। भन्दै आजको बसाइमा, आजको दिनमा अलिकति फरक तरिकाको भिडियो लिएर उपस्थित भएको छु। सधैँको भन्दा अलिकति फरक तरिकाको भिडियो छ। पक्कै पनि यहाँले दुईवटा च्यानल मार्फत हेरिराख्नु भएको छ। के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। हामी छोटो मिठो कुराकानी गर्नेछौँ, रमाइलो गफगाफ हुनेछ आजको दिनमा। र मसँग यतिखेर हुनुहुन्छ गोर्खा जिल्लाको गोर्खाको कमला प्रजाजी हुनुहुन्छ मसँग र उहाँ चाहिँ एउटा राम्रो गायिका पनि हुनुहुन्छ, सँगै एकदम रमाइलो खालको व्यक्ति पनि हुनुहुन्छ। उहाँलाई चाहिँ मौका मिल्यो भने मोडलिङ पनि गर्नुहुन्छ, उहाँले गीत पनि गाइसक्नु भएको छ। अझै पनि उहाँले धेरै गीतहरू गाउने उहाँको एउटा ठुलो धोको रहेको छ। भन्दै म ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कमलाजी, तपाईँलाई स्वागत छ चेपाङ मिडिया र फुलबारी टिभीमा।
नमस्ते।
तपाईँको परिचय मैले दिइसकेको छु। यहाँ यतिखेरको समयमा यहाँको दिनहरू कसरी बितिरहेको छ?
सुनेन। दिनहरू भनेको गाउँघरतिरै खेती किसानी गर्दै यताउति काम गर्दै त्यस्तै तरिकाले बितिरहेछ अहिले भने।
ठिक छ, हामी आज गफगाफमा जुधेका छौँ होइन, गफगाफ गर्नुको लागि बसेका छौँ र हामी आज अलि रमाइलो रमाइलो खालको पनि कुराकानी गर्नेछौँ है। त्यो एकैछिनमा विषयवस्तु म खोल्ने नै छु र तपाईँ यतिखेर त आराम हुनुहुन्छ नि?
एकदमै ठिक छु।
ठिक छ, तपाईँको अस्ति नै पनि मैले चेपाङ मिडिया युट्युब च्यानलबाट यहाँको अन्तर्वार्ता मैले लिएर चाहिँ भिडियो चाहिँ अपलोड गरिसकेको छु र आज हामी त्योभन्दा अलिकति फरक तरिकाको विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। र यहाँले त गीत पनि गाइसक्नु भएको छ, कतिजना साथीहरूले गीतहरू तपाईँको गीत पनि सुनिसक्नु भएको छ।
चाहिँ गाउनु।
त्यो गीतको थोरै तपाईँले गाउनुभएको गीतको नाम चाहिँ भनिदिनु न।
मैले गाएको सङको नाम चाहिँ सुन न सानी हो। सबैजनाले सुन न सानी भनेर सर्च गरेर हेर्नुभयो भने देख्नुहुन्छ, भेटाउनुहुन्छ र साथै हेरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु अनि धेरैभन्दा धेरै माया पनि गरिदिनु होला भन्न चाहन्छु।
ठिक छ, यहाँले सुन न सानी भन्ने यो गीत चाहिँ कस्तो खालको, यो जस्तै सानैजो टाइपको गीत हो?
हजुर, सालेजो टाइपको।
ठिक छ, पक्कै पनि दर्शकबिनहरूले हेरिसक्नु भएको छ कतिजनाले त। र अहिलेसम्म तपाईँले कमलाजीको गीत हेर्नु भएको छैन भने युट्युबमा सर्च गरेर हेर्नुहोला, सुन न सानी कमला प्रजा सर्च हान्नुहोला, युट्युबमा पक्कै पनि आउनेछ। र हामी कुराकानीकै क्रममा जोडिरहेका छौँ र कमलाजी, अब थोरै हामी अब विषयवस्तुतर्फ प्रवेश गर्नेछौँ होइन। आज के विषयमा हामी कुराकानी गर्नेछौँ, तपाईँलाई के जानकारी छ?
नै छैन, अब तपाईँले जानकारी दिनु।
ए छैन है। ल ठिक छ, म यो विषयवस्तुमा प्रवेश गर्नेछु। आज हामी गाउँखाने कथामा आधारित रहेर कुराकानी गर्नेछौँ। छोटो मिठो होइन, अलिकति रमाइलो खालको कुराकानी गर्नेछौँ र पक्कै पनि दर्शकबिनहरूले हेरेर साथ दिनु हुनेछ। हामी आज दुईवटा च्यानल मार्फत उपस्थित भएका छौँ, फुलबारी टिभी र चेपाङ मिडिया युट्युब च्यानल मार्फत, र यहाँले एकसाथ हेरिराख्नु भएको छ र दुईवटा च्यानलबाटै यहाँले जतिजना दर्शकहरूले हेरिराख्नु भएको छ, पक्कै पनि यहाँहरूको प्रतिक्रिया आउनेछ भनेर मैले आशा लिएको छु। फुलबारी टिभीको सञ्चालक हरिकुमार चेपाङजी हुनुहुन्छ, आजको क्यामेरा म्यान पनि उहाँ नै हुनुहुन्छ। पक्कै पनि यहाँले हेरिराख्नु भएको छ भने पक्कै पनि कमेन्ट गर्नुहुनेछ, भिडियोलाई लाइक गर्नुहुनेछ, सेयर पनि गरेर साथ दिनुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी विषयवस्तुतर्फ लाग्नेछौँ। हामी चाहिँ कमलाजी आज गाउँखाने कथा चाहिँ होइन, एकअर्कामा चाहिँ गाउँखाने कथा भनेर होइन हामी रमाइलो गर्नेछौँ।
हजुर।
के छ, तपाईँ तयार हुनुहुन्छ?
हुन्छ, तयार छु।
ठिक छ, अब यो गाउँखाने कथाको त नियम पनि थोरै भन्नु पर्यो होइन, दर्शकबिनहरूलाई त जानकारी नै छ, तैपनि हाम्रो एउटा नियमअनुसारको हामी त नियममा रहेर चाहिँ अगाडि बढ्नुपर्छ होइन।
हजुर।
गाउँखाने कथा भन्ने बित्तिकै तपाईँलाई जानकारी नै होला होइन। हामी चाहिँ गाउँखाने कथा हामी सोध्नेछौँ र यदि उहाँले चाहिँ जस्तै तपाईँले मलाई सोद्धाखेरि मैले तपाईँले सोध्नु भएको त्यो गाउँखाने कथाको चाहिँ उत्तर मैले जवाब दिन सक्यो भने म पास हुन्छु होइन। यदि मैले दिन सकेन भने चाहिँ तपाईँलाई चाहिँ मैले कुनै न कुनै एउटा गाउँ दिनुपर्नेछ र तपाईँले चाहिँ त्यही अनुसार अगाडि चाहिँ प्रोसेस चाहिँ चाल्नुहुनेछ है। आज चाहिँ तपाईँले सुरु गर्नुहुन्छ कि म सुरु गरौँ?
हुन्छ, तपाईँले सुरु गर्नु।
ल ठिक छ, पक्कै पनि म सुरु गर्नेछु। र दर्शकबिन यहाँले पनि ध्यान दिएर सुनिदिनु होला र यदि हामीले मिलाउन सकेनौँ भने हामीले नमिलाएको खण्डमा यहाँले कमेन्ट बक्समा प्रस्तुत गर्न सक्नुहुनेछ। र यदि हामीले तपाईँहरूलाई के कस्तो लाग्छ, हामीले अलिकति यो गाउँखाने कथा भन्ने बित्तिकै मान्छेको बुझाइमा हुन त फरक फरक पनि हुनसक्छ होइन। जस्तै हामीले चाहिँ अर्कै उत्तर दिन्छौँ तर त्यसको उत्तर चाहिँ अर्को पनि मिल्न सक्छ, यसमा अलिकति तलमाथि अलिकति फरक त भइहाल्छ। यो यहाँले बुझेर चाहिँ यसो मनन गरिदिनु होला भन्दै म कमलाजीलाई गाउँखाने कथा पहिलो गाउँखाने कथा म यहाँलाई ल ठिक छ, म अलिक सजिलो सजिलो सोध्नेछु, अप्ठ्यारो त पक्कै पनि हुँदै हुँदैन।
जान्ने जान्ने भन्दै।
अब जान्ने जान्ने गाउँखाने कथा सोध्यो भने त अप्ठ्यारो हुँदै हुन्न होइन।
हजुर।
अलिकति अप्ठ्यारो अप्ठ्यारो होइन, सुन्दाखेरि चाहिँ सजिलो तर त्यसको चाहिँ जवाब दिन सक्यो भने चाहिँ त्यो त अब अप्ठ्यारो नै भइहाल्यो होइन। ल ठिक छ, म पहिलो गाउँखाने कथा यहाँलाई राख्छु, यहाँले ध्यान दिएर सुन्नु होला है त। सजिलो सजिलो सोध्छु है, यहाँले ध्यान दिएर समय लगभग 5-10 सेकेन्डको समय हुन्छ, त्योभन्दा धेरै अन्कनेर बस्न चाहिँ पाइन्न।
हुन्छ।
यो कुरा पनि मैले सुरुमै भन्न चाहेँ, किनभने धेरै समय अन्कनेर बस्यो भने समय पनि बर्बाद हुन्छ होइन। धेरै समय फेरि यतिकै चुप्पो लाएर के हो भनेर सोचेर बस्दा त अलिकति नमजा हुन्छ नि त। त्यही भएर सकेसम्म फ्याट्ट उत्तर दिइहाल्ने, जवाब दिइहाल्ने र नसकेको खण्डमा चाहिँ जे होस् 5-10 मिनट 10 सेकेन्डसम्म चाहिँ सम्झेर चाहिँ भन्न पाइयो है त।
हजुर।
10 सेकेन्डभन्दा उता चाहिँ पाइएन है सम्झेर बस्नु। ल मैले तपाईँलाई सोधिहालेँ है त। र त्यसो भए कुन रोडमा गाडी गुड्दैन? यो एकदम सजिलो प्रश्न हो, सजिलो गाउँ खाने कथा भनौँ न। यदि तपाईँले चाहिँ यसको जवाब दिन सक्नु भएन भने तपाईँले मलाई एउटा गाउँ दिनुपर्नेछ होइन। म त्यो गाउँको बारेमा चाहिँ म त्यही अनुसार भनिहाल्छु र यसको जवाब दिनु होला, कुन रोडमा गाडी गुड्दैन?
ल
अलिक ठुलो स्वरले बोल्नु ल, क्यामेराले अलिक क्याच गर्न गाह्रो होला। हुन त तपाईँसँग यो तेस्रो पटकको कुराकानी हो, तैपनि क्यामेराले अलिकति आवाज क्याच गर्नु पर्यो, त्यही भएर।
हजुर। कुन रोडमा गाडी घुम्दैन अन्त ल?
5 सेकेन्ड गइसक्यो है,
दाइ मलाई त आएन है।
आएन है। ल ठिक छ, अब आएन भने त अब तपाईँले गाउँ दिनुपर्ने हुन्छ। हामीले सुरुमै नियम यो होइन, यो गाउँखाने कथाको नियम चाहिँ हामीले भनिसकेका छौँ। ल त्यसो भए 10 सेकेन्ड गइसक्यो, टाइम अफ पनि भयो। ल त्यसो भए मलाई गाउँ दिनुहोस्,
हुन्छ नि त, मेरै गोर्खा गाउँ दिन्छु।
गोर्खा गाउँ है। ल गोर्खाको होइन, गोर्खाको सबै जति पनि राम्रो राम्रो कुराहरू छ नि, त्यो राम्रो राम्रो कुरा जस्तै अब एकदम धनाढ्य मान्छेहरू होइन, गाडी होइन, एकदम ठुला बडा होइन, चिल्ला कारहरू भएको होइन, एकदम साउ साउ बिल्डिङहरू हुन्छ नि, त्यो जति सबै मलाई है, त्यो बिल्डिङ जस्तै अब गोर्खा जिल्लाको चाहिँ जे जे राम्रो, जस्तै धेरै जग्गाहरू होइन हुन्छ नि, आना आना रोपनी रोपनी के के भन्छ नि, बिघा बिघा, त्यस्तो खालको जग्गाहरू राम्रो राम्रो कुराहरू सबै मलाई होइन।
हजुर। हजुर। हजुर।
नराम्रो नराम्रो गोर्खा जिल्लाको जति पनि होइन, अब यो अनर्थ चाहिँ नहोस् होइन, यो चाहिँ अब लङ्गडा होइन, नराम्रो नराम्रा व्यक्तिहरू जो जति छन्, चोर फटाहरू होइन, अनि नराम्रो नराम्रो कुराहरू, त्यो गाडीहरू पनि हुन्छ नि, त्यो थोत्रो बिग्रेको भत्केको घरहरू, अनि बारीहरू पनि पहिरो गएको ठाउँहरू, त्यस्तो खालको चाहिँ तपाईँलाई है, राम्रो राम्रो कुरा चाहिँ मलाई है त। ल यति भएपछि सकियो। अब यसको उत्तर पनि त दिनु पऱ्यो होला, मैले दिनुपर्छ।
दिनु न, सुन्न मन लागिसक्यो है।
ल ठिक छ, कुन रोडमा गाडी गुड्दैन? पक्कै पनि दर्शकबिनहरूले पनि यसको चाहिँ जवाफ के होला, उत्तर के होला भनेर यहाँले पक्कै पनि सोचिसक्नु भएको छ। यदि मैले भन्नुभन्दा अगाडि नै यहाँलाई आयो भने फ्याट्ट कमेन्ट बक्समा लेख्नु होला। फुलबारी टिभी र चेपाङ मिडिया युट्युब च्यानलबाट हेरिराख्नुहुने दर्शकबिनहरूले यसको जवाफ दिनु होला, उत्तर कमेन्ट बक्समा लेख्नु होला, हामी मनन गर्नेछौँ त्यसको लागि। र यसको जवाफ चाहिँ के हो भने कुन रोडमा गाडी गुड्दैन भने चाहिँ चुरोटमा है, चुरोटमा गाडी गुड्दैन। एकदम यो सजिलो सजिलो तरिकाहरू के, यो चाहिँ आफूले अलिकति सम्झ्यो भने अब कुन रोडमा चाहिँ गाडी गुड्दैन त यसो सम्झिँदा पनि थाहा हुन्छ नि त। चुरोटमा त गाडी गुड्दैन खानेकुरा, यस्तो रोडमा त हाइवे रोडमा त गाडी गुड्छ, तर चुरोटमा गाडी गुड्दैन। ल यसको जवाब चाहिँ यो। अब तपाईँको पालो, तपाईँले मलाई के सोध्नुहोस्?
हुन्छ, अब चाहिँ म तपाईँलाई अब एउटा गाउँखाने कथा सोध्छु है।
ठिक छ, म रेडी छु।
गोलो घरमा झ्याल पनि हुँदैन, ढोका पनि हुँदैन।
गोलो घरमा झ्याल पनि हुँदैन, ढोका पनि हुँदैन। 10 सेकेन्डसम्म सम्झिनु पाउँछ भनेको छ है ट्याक्क।
पाइन्छ।
ल 10 सेकेन्डसम्म चाहिँ उत्तर दिए के अरे दिँदा पनि मिस्टेक भयो भने फेरि अर्को पनि दिनु पाउँछ है। त्यो सुरुमा मैले भन्न बिर्सेँ।
पाइन्छ, पाइन्छ।
गोलो घरमा चाहिँ झ्याल पनि छैन, ढोका पनि छैन भन्नु भएन।
हजुर।
बाँस हो?
नै।
ओ बाँस होइन, गोलो घर भलिबल।
नै होइन।
ओहो सम्झिँदा त त्यस्तै लाग्छ। भलिबल फुटबल केही नै होइन।
होइन।
गोलो घरमा न के अरे ड्रम।
अबे यो त टाढै गयो एकदमै।
10 सेकेन्ड पुगै पुगेन।
अब एकचोटि चान्स ल।
अब एकचोटि चान्स। त्यसो भए ओहो न झ्याल न ढोका, गोलो घर होइन त। कस्तो गोलो नै हुन्छ कि चारपाटे हुन्छ तर बन्द हुन्छ?
गोलो घरमा झ्याल नि हुँदैन, ढोका नि हुँदैन, एकदमै गोलो नै।
एकदम गोलै हुने हो, फुटबल जस्तै गोलो।
अँ
के हुन त गोलो?
एकचोटि चान्स है ल तपाईँलाई।
न झ्याल न ढोका। अरिङ्गाल, अरिङ्गालको त ढोका हुन्छ है।
नो होइन।
ल जानिन त। ल त्यसो भए गाउँ दिनु पऱ्यो।
हुन्छ दिनु।
कुन गाउँ दिउँ भनेपछि ल मजिमटार बजार।
हो, यो मजिमटार बजारको सबै राम्रो राम्रो चिज चाहिँ मलाई, अनि सबै नराम्रो चाहिँ तपाईँलाई। अनि यहाँका राम्रो राम्रो मान्छेहरू चाहिँ सबै मेरो, अनि नराम्रो मान्छेहरू जति सबै तपाईँको होइन।
नराम्रो भने कस्तो होला?
नराम्रो भने अब जस्तै ठुले फटा यताउति लडाउने, यताउति ढाल्ने त्यस्तो खालको है। अनि यो मजिमटारभरिको सबै मिठो मिठो कुरा म खाउँला होइन।
अँ साँच्ची मैले त अघि त्यो भन्नै बिर्सेँ त हौ।
अनि त्यो नहुने नमिठो नमिठो होइन, त्यो एकदमै अलि घिनलाग्दो चिज सबै तपाईँलाई होइन है। जस्ट यो नियममै बस्न पर्यो।
सहनै पऱ्यो नि, सहनै पऱ्यो नि, के गर्नु।
अब त्यस्तै चाहिँ तपाईँलाई। अनि म चाहिँ एकदमै म गाडीमै चढेर हिँडौला गुरौला, अब तपाईँ चाहिँ कुकुरमाथि चढेर हिँड्नु न, भइहाल्छ नि है।
ओहो होइन, यतिसम्म त नहुनु, मैले तपाईँलाई अघि त केही नै भनेको थिइनँ नि।
अब त्यो चाहिँ तपाईँलाई होइन।
ठिक छ,
यो भन्नुपर्दा चाहिँ अब धेरै भन्दिनँ होइन, भनिसके पनि यो भनेको चाहिँ है खानेकुरामै पर्छ।
भन्नुसम्म भन्नु भइहाल्यो।
यो भनेको चाहिँ फर्सी हो के।
ए फर्सी गोलो घरको न झ्याल न ढोका। मैले भन्नुसम्म भने तर त्यो एउटा चाहिँ भन्न बिर्सेँ क्या है।
फर्सी।
एउटा भनेपछि मैले भन्दा पनि धेरै मलाई नराम्रो नराम्रो कुराहरू दिनुभयो। ठिकै छ, अब नजानेको सजाय त भोग्नै पऱ्यो।
अँ पर्छ।
ल अब म एउटा सोध्छु है त।
हुन्छ, अब त्यो पनि नभन्नु।
हजुर अब ल त्यसो भए कुन रानीले भाँडा माझ्छ?
ओहो,
कुन रानीले भाँडा माझ्छ? मैले त सजिलो सजिलो भनेको छु। तपाईँ जस्तो अप्ठ्यारो है, त्यो फर्सीको अप्ठ्यारो फर्सी जस्तो कुरा हो।
त्यो त झन् कति सजिलो है।
कुन रानीले भाँडा माझ्छ?
कुन रानी? घरको रानी।
घरको रानी त होइन होइन, आफूलाई मनमा लागेको कुरा फ्याट फ्याट भन्नु न, नमिलिहाल्छ। ल 2 सेकेन्ड गएपछि 8 सेकेन्ड बाँकी, 2 सेकेन्ड बाँकी।
कुन रानीले त अब नभन्ने त्यस्तो, घरको रानी भन्ने त्यो पनि होइन है। कुन रानी?
भाँडा माझ्छ कि त्यो रानीले चाहिँ, अनि घरको रानीले नि माझ्नु त्यो त मान्छे भयो होइन, त त्यसलाई चाहिँ भाँडा नै माझ्ने कुरा हो क्या त्यो चाहिँ। त्यो त साबुनले हामीले भाँडा माझ्छौँ नि, भाँडा माझ्ने साबुनले, त्यो भाँडा माझ्ने साबुन होइन तर अर्कैले।
खरानीले मान्छ।
ओ मिल्यो मिल्यो मिल्यो। ल हो, खरानीले त प्रायः जसो गाउँघरतिर माझ्छ होइन, बजारतिर पनि कुनै कुनै ठाउँमा त माझ्छ नि।
अँ यो त पहिलेदेखि चलिआएको हो नि त, यो साबुन त पछि पछि आएको।
खरानीले हो।
अब
होइन तपाईँलाई मैले अलिकति ऊ दिएर हो, अलिकति क्लु भन्छ के उदाहरण भयो, त्यो उदाहरण भयो नि त्यही अलिकति मिलाउनु भयो। तपाईँले पनि मलाई साँच्चै अघि उदाहरण मैले माग्नु पर्ने रहेछ, मैले बिर्सेँ है।
है बिचरा।
कता कता हुन्छ भने नि बारीतिर हुन्छ भने त अलिक सम्झना हुन्थ्यो नि त मलाई।
अब त्यो बन्दा नि आउँथ्यो है, त्यो काउली पनि आउँथ्यो होला है सायद, भन्न पर्थ्यो।
फर्सी आउनु त आउँथ्यो।
अब माग्नु नि भएन, भनेन पनि।
ल ठिक छ, ल तपाईँलाई बधाई छ, मिलाउनु भयो। अब तपाईँले एउटा सोध्नु मलाई, म त्यसको चाहिँ उदाहरण म माग्छु होइन, उदाहरण चाहिँ के हो यसको उदाहरण भनेर माग्छु। ल तपाईँलाई धेरै धेरै बधाई छ, मिलाउनु भयो। अब एउटा मलाई सोध्नु होला।
नजिक जाँदा नजिक जाँदा कोब्री गाईले घ्वाम्मै हान्छ भनेको त्यो चाहिँ के होला त?
नजिक जाँदा कोप्री गाईले चाहिँ घम्मै हानिदिन्छ होइन, त्यसको नजिक गए बित्तिकै हान्यो, टाढा बस्दा हानेन।
अँ अँ अँ
त्यसको थोरै उदाहरण केही बताउनु मिल्छ?
त्यो
कस्तो ल त्यो के कस्तो चिज हो, खाने चिज हो कि खाने चिज?
खाने चिजमै पर्छ है।
एउटा उदाहरण भयो, तर नजिक गए चाहिँ हानिहाल्छ त्यसले। अब कस्तो ठाउँमा पाउँछ त्यो नि थोरै खुलाइदिनु न। घरमा पाउने कि घर बाहिर पाउने हो?
यो यो बाहिरतिर वनतिर पाइँदैन जङ्गल
घरमा पाइँदैन, घरमा पाइँदैन। कोप्री गाईले खान जाँदा झ्याम्मै हान्छ होइन?
गम्मै हान्छ।
ए झ्याम्मै हान्छ, गममै हान्छ भने चाहिँ कोप्री गाई कोप्री नै हुन्छ।
यो त एउटा कथामा त अब हुन्छ नि त,
त्यही त होइन, त्यसलाई खान जाँदा कि लिन जाँदा हान्ने रे? खान जाँदा
अब त्यो टिपेपछि खाइहाल्छ। अब
त्यो टिपेर खाने, टिपेर खाने।
दुईटा उदाहरण दिइसकेँ है।
कोप्री गाई कोप्री गाई कोप्री गाई कोप्री गाई भनेपछि हो, कोप्री गाई झ्याम्मै हान्छ भनेपछि के हो? काँडावालामा पर्छ कि हो? कोप्री गाईले झ्याम्मै हान्छ भनेपछि त लहरा हुन्छ कि रुख हुन्छ? थोरै बताइदिनु न, थोरै खुलाइदिनु न।
अब लहरा भनौँ त्यो निकै लहरा पनि जाँदैन, रुख भनौँ त्यो ठुल्ठुलो रुख पनि हुँदैन, ठिक है।
कोप्री गाई मिठो हुन्छ?
आम्मा अब मिठो नहुने कुरा हुन्छ। आम्मा मैले धेरै उदाहरण दिइसकेँ
ल त्यसो बेला म फ्याट्टै भन्छु त, अब कोप्री गाईले हानिहाल्छ अरे। सर्क्यो नि त हो, के हो? कोप्री गाईले हान्छ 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 भनेपछि अमिलो
होइन, त्यो मिल्न पनि जान्छ,
मिल्न जान्छ कोप्री गाई
तर त्यो चाहिँ खाने हो कि त्यो एकदमै मिठो हुन्छ, अमिलो त अमिलै भइहाल्छ।
ऐसेलु।
राइट।
ए ल ठिक भयो। त्यही त मैले उदाहरण सोधेको थिएँ नि, काँडा हुन्छ कि त्यो पनि अलिक काँडा काँडा जस्तो हुन्छ नि त।
अब उदाहरण दिँदै दिँदै गइसकेपछि त
ठिक छ ल मिल्यो,
धन्यवाद तपाईँलाई।
ठिक छ ल मैले मिलाएँ, मलाई धन्यवाद। इष्टमान दाइ कति कति। दर्शकबिन, हामी यतिखेर कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ। कमला प्रजाजी र मैले गरेको कुराकानी र यो गाउँखाने कथा यहाँहरूमाझ हामीले राखेका छौँ र के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। यतिखेर हाम्रो चेपाङ मिडिया युट्युब च्यानल र फुलबारी टिभीबाट हेर्दै हुनुहुन्छ हाम्रो यो कुराकानीलाई कमला प्रजाजी र मेरो बिचमा भइरहेको कुरा र क्यामेरामा हुनुहुन्छ हरिकुमार चेपाङ। मैले यो कुरा पनि यहाँलाई जानकारी दिन चाहेँ, छुटाउन चाहेन भन्दै अब हामी कार्यक्रमबाट बिदा हुनैपर्छ। बिदा हुनुभन्दा अगाडि उहाँसँग पनि थोरै होइन, अब हामी बिदा हुन्छौँ कमलाजी होइन। अब जाँदा जाँदै दर्शकबिनहरूको लागि के भन्न चाहनुहुन्छ? अब धेरै नबोलौँ होइन, थोरै थोरैमै सकाइदिउँ कि।
हजुर, आज हाम्रो यो भइराखेको अन्तर्वार्ता जति पनि दर्शकबिनहरूले हेरिराख्नु भएको छ, धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु हाम्रो चेपाङ मिडिया च्यानललाई र फुलबारी च्यानललाई चाहिँ, फुलबारी टिभी च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
टिभी
साथै धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु। यति नै।
ठिक छ। तपाईँ आफ्नो व्यस्त समयमा होइन घरबाट लगभग 15-20 मिनटको समय लिएर यहाँसम्म आउनुभयो र म पनि तपाईँको भिडियो बनाउने भनेर लगभग 2-3 किलोमिटर धाएर आएँ होइन।
हजुर,
मलाई त धन्यवाद नभनौँ, तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि आजको बसाइबाट हामी छुट्टिन्छौँ। समय मिल्यो भने अर्को समयमा फेरि यसरी नै कुराकानी गर्नेछौँ। आजको लागि भने बिदा हुन्छ है। हस्, नमस्कार।
नमस्ते।
दर्शकबिन, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्थ्यो कमला प्रजाजीसँगको कुराकानी र चेपाङ मिडिया युट्युब च्यानल र फुलबारी टिभी मार्फत। र यहाँलाई के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। हामी अब आजको लागि भने छुट्टिनै पर्छ। अर्को समयमा हामी यस्तै यस्तै खालको भिडियोहरू लिएर आउने बाचा गर्दै के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र भिडियोलाई मन परेको खण्डमा सेयर गर्नुहोला भन्दै आजको लागि भने म बिदा हुन चाहेँ। हवस् त, नमस्कार।